सो इन्ट्रेस्टिङली आज हामी लिङ्कडिनकोबाट सुरु गर्दैछौँ कन्भर्सेसनमा, होइन? अनि मलाई कहिले पनि लिङ्कडिनको बारेमा एपिसोड बनाउँछु भनेर मैले सोचेको थिएन, किनभने एउटा आफ्टर थट जस्तो लागिन्छ नेपालमा एटलिस्ट, त्यति पपुलर छैन। हुन त चाहिने हो फेरि, जब सिकर्सदेखि लिएर भनौँ न जब क्रिएटर्सदेखि लिएर सबैजनालाई एउटा कनेक्ट गर्ने एउटा प्लेटफर्म चाहिँ लिङ्कडिन नै भयो। तर लिङ्कडिनमा पनि कसरी चल्ने, त्यसको गोल्स के हो, एज एन भन्ने एउटा प्लेटफर्म के हो त, त्यसलाई कसरी क्र्याक गर्ने, त्यो तपाईँले सक्सेसफुली गर्नुभएको छ। सो त्यसको बारेमा थोरै कुरा गरौँ। स्टार्टिङ विथ पहिला सुरु लिङ्कडिन नै किन? किनभने त now at the age एउटा हिसाबले फर्मेलिटी त हो, फर्मल प्लेटफर्म भयो, तर आजकल कता कहाँ कहाँ हेर्दाखेरि धेरै जस्तो इन्फर्मल प्लेटफर्महरूबाट पनि एउटा हिसाबले मान्छेलाई के कस्तो भनेर गेज गर्न सकिन्छ र मोर अझ रियलिस्टिक पनि त्यो इन्स्टाग्राम जस्तो अरू प्लेटफर्महरूमा देखिन्छ होला ए एज अ पर्सन कस्तो रहेछ भनेर, किनभने लिङ्कडिनमा सबैजना प्रोफेसनल नै बन्नु खोज्छन्, होइन? सो इन जेनरल नै पहिला सुरु लिङ्कडिनको इम्पोर्टेन्स के हो अहिले र लिङ्कडिन कसरी क्र्याक गर्ने त?
ओके, thank you. पहिले त सधैँ thank you for inviting me to this podcast. अब इन्ट्रेस्टिङ, अब लिङ्कडिन किन भन्दा पनि म आफ्नो जर्नी चाहिँबाट सुरु गर्छु। हेर्नुहोस्, म चाहिँ I'm an invisible teacher. मलाई चाहिँ सरी, काट्नु मिल्छ म लु भाइ फेरि सुरु गरौँ है त।
हो, ल ठ्याक्क एडिटर याद गर है त।
म चाहिँ डिस्ट्र्याक्ट भएँ थिएँ, सरी।
ल ठिक छ, ल म प्लिज। हुन्छ हुन्छ।
ल सो सुरु चाहिँ कहाँबाट गरौँ भन्नुहुन्छ भने म चाहिँ अति नै इन्भिजिबल टिचर हो। मलाई चाहिँ सोसियल मिडिया खासै मन नपर्ने, म सोसियल मिडिया कतै पनि थिएन। त्यसपछिबाट मेरो एउटा सानी छोरी छ, अनि यस्तै कलेजमा मेरो बस, मेरो साथी, मेरो बस नरोत्तम बराल सरसँग कुरा भइरहेको थियो। He told me that we all need a digital presence. Digital presence चाहिन्छ भन्नुभयो। अनि डिजिटल प्रेजेन्स त चाहिन्छ, तर म कहाँ जाने? सबभन्दा गाह्रो के थियो भन्नुहुन्छ भने म फेसबुकमा थिएन, अनि फेसबुक चाहिँ खासै त्यति पपुलर अहिलेको जिन्जीमा छन पनि छैन। मलाई इन्स्टाग्राममा जाने मन थियो, तर मलाई के लाग्यो भने यो थोपडाले म इन्स्टाग्राममा गएर पपुलर हुन्छु जस्तो लागेन। Then I thought I can go to TikTok. न नाच्न आउँछ न केही ट्यालेन्ट छ। Then I thought TikTok is also not my area. Then I thought LinkedIn can be a space. म लिङ्कडिनमा गएँ, I started posting. सुरुको दिन रमाइलो लाग्यो, किन भन्नुहुन्छ भने टन्नै लाइक आयो, इम्प्रेसन आयो। अर्को दिन पनि लिटरली फर्स्ट पोस्टमा हेर्नुहोस् है त, फर्स्ट पोस्टमै almost like 60-70,000 impression, lakh impression, 2 lakh impression.
फर्स्ट डे नै? ओके।
I thought my god, this is a platform made for me भन्ने भयो। त्यसपछि I start posting more consistently. मैले पोस्ट गरेको गरी गर्थेँ। हेर्नुहोस् न, दिनमा चारवटा, दिनमा तिनवटा, दिनमा छवटासम्म मैले पोस्ट गरेँ। Because मसँग त्यति धेरै समय थिएन। I had no time to build it organically. म चाहिँ के चाहन्थेँ भन्नुहुन्छ भने कन्टेन्ट पोस्ट गरेको गरी गरौँ, फलोवर कलेक्ट गर्दै गरौँ भने। Then it was like 6 months or 7 months I had 10,000 follower. अहिले म लगभग 9 महिनामा छु मेरो लिङ्कडिनको जर्नीमा। I have like 19,000 followers. त्यसरी I started. अब क्र्याक गर्ने प्रश्न थियो हजुरको। क्र्याक चाहिँ कसरी गर्यो भने I knew only one thing. मेरो एकजना साथी प्रसन्न दाई भन्नेले मलाई के सिकाउनु भयो भन्नुहुन्छ भने के के सर हुक चाहिन्छ। त्यही भएर हरेक चिज मैले लेखिसकेपछि I look for one hook. कुन चिज छ कन्ट्रोभर्सियल या कुन चिज छ that makes people do see more. लिङ्कडिनमा के हुन्छ भन्नुहुन्छ भने पहिलो सेन्टेन्स हुन्छ, त्यसपछि हजुरले सी मोर गर्नुपर्छ। मेरो हरेक पोस्टमा I want people to do see more. त्यसपछि people started doing see more. त्यसपछि क्लिक गर्न थाले, कम्युनिटी बन्न थाल्यो। I started posting about marketing, marketing manager आउन थाले, मार्केटिङमा स्टार्ट इन्ट्रेस्ट भएका विद्यार्थी आउन थाले। Then suddenly boom, it happen. त्यसपछि अहिले मलाई हेर्नुहुन्छ भने पिपल नो मी, एउटा सामान्य इन्भिजिबल टिचर जसलाई कसैले बाल पनि दिन्न थियो। म कलेजको एउटा सानो स्पेसमा बस्थेँ। I was just an attendance. मेरो रोल चाहिँ प्रोभाब्ली एटेन्डेन्सको भन्दा बढी केही पनि थिएन। Suddenly a invisible very ordinary teacher became a influencer. That's how my journey start.
So लिङ्कडिनको केसमा चाहिँ पर्सनल ब्रान्डको पर्सपेक्टिभबाट तपाईँले हेरिरहनु भएको छ। नाउ धेरैजना लिसनर्सहरूलाई चाहिँ लिङ्कडिन नै किन खोल्ने त भन्ने पनि हुन्छ होला। अफकोर्स जब अप्लाई गर्ने यताउतिहरू त्यो कुराहरू त भयो, तर अपार्ट फ्रम that personal ब्रान्डिङको त भ्यालु त एकदम लङ टर्म छ नि त, र जुन बेला आफूलाई चाहियो त्यो बेला बनाउनु थालेर पनि हुँदैन, it needs एउटा राम्रो रनवे। सो इन जेनरलमा चाहिँ LinkedIn, what makes LinkedIn so special?
Okay, interesting. हेर्नुहोस् है त, मलाई मेरो ठाउँमा राखेर हेर्नुहुन्छ भने मलाई जम्मा दुईजनाको आवश्यकता छ। मलाई कम्पनीजहरू चाहिन्छ so that I can do consulting for them. मलाई चाहिँ इम्प्लोयर चाहिन्छ या भनौँ कम्पनी चाहिन्छ, किन भन्दा I really want to work for them in terms of consulting, in terms of training. दुइटै त्यहाँ छ। हेर्नुहोस् न, नोकरी खोज्ने पनि त्यही छ, नोकरी दिने पनि त्यही छ। अनि संसारमा दुई प्रकारका मान्छे त छन् हेर्नुहोस् न, एउटा जब दिने, एउटा जब खोज्ने। पर्फेक्ट प्लेटफर्म हेर्नुहोस्। नेपालमा किन पपुलर छैन भन्नुहुन्छ भने यसलाई चाहिँ अति नै प्रोफेसनल बनाइएको थियो। मान्छे गएर के पोस्ट गर्छ भन्नुहुन्छ भने "I am happy to share." No, मलाई तिम्रो सक्सेस हेर्न छैन, I get jealous. मलाई तिम्रो भल्नरेबिलिटिज हेर्न छ, मलाई तिम्रो फेलियरको स्टोरिजहरू हेर्न छ, मलाई चाहिँ तिमी तिमी हेर्नु मन छ। मलाई तिम्रो फसाद, मलाई तिम्रो त्यो पोलिस रूप हेर्नु मन छैन। तिमीले जीवनमा कति कमाऊ बाल, मैले कमाउन सकेको छैन। मलाई इन्ट्रेस्ट छ, मलाई सिक्न छ, मलाई सिक्न छ, मलाई अरूको फेलियरबाट सिक्न छ। त्यही भएर मैले एउटा चिज हजुरले सोधेँ चाहिँ, what I cracked was for the first time I made LinkedIn a Facebook. Facebook जस्तै I was never professional. म जान्छु गएर मलाई अङ्ग्रेजी बोल्न आउन्न भन्छु, त्यसपछि जो जो अङ्ग्रेजी बोल्न आउन्न टुक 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 लाइक गर्छ, ए दाइ मलाई पनि बोल्न आउन्न भन्छ। I create that community. हेर्नुहोस् त, मैले जब पोस्ट गर्न थाल्छु न, I am so good in English, people get alienated. कसैलाई पनि मन पर्दैन। हेर्नुहोस् न, people like to be associated with people who are humble. मनुष्यलाई एउटै चिज मन पर्दैन, एरोगेन्स। त्यही भएर LinkedIn was a platform for arrogant people. मैले जीवनमा यति कमाएँ, मैले जीवनमा यस्तो डिग्री गरेँ। For the first time I came and I made it a platform for vulnerabilities. मलाई केही पनि आउँदैन, म तिमी जस्तै हो, म गरिब हो, म सामान्य टिचर हो। Then people start liking it. अनि one thing I cracked is I thought people want to learn something. People don't want somebody to preach their success. People want something to learn. त्यही भएर मैले सबैको तारिफ गर्न थालेँ। I started talking about marketing heroes of Nepal. कसलाई मन पर्दैन हेर्नुहोस् न, एकजना टिचरले तारिफ गरिदिएको। I talk about best brand Nepal. म लिङ्कडिनमा मात्र तारिफ गर्छु, म कसैलाई क्रिटिसाइजै गर्दिनँ। किन क्रिटिसाइज गर्दिनँ भन्नुहोस्, नेगेटिभिटी यति धेरै छ नि, म आफ्नो तारिफ ठ्याक्कै गर्दिनँ, म अरूको सबको तारिफ गर्छु। हेर्नुहोस्, म हजुरको तारिफ गरेँ भने हजुरको नजिकको नातेदार, इष्टमित्र, साथीहरू love me. Why? Because I praise Sushant दाई for his good work. त्यो कम्युनिटी आउँछ, मैले अर्कोको तारिफ गर्छु, त्यो आउँछ। So I have been very very successful in creating the community. त्यो कम्युनिटीले मलाई केही भनेको देख्न सक्न्न। किन भन्नुहुन्छ भने एक दिन मैले सुशान्त दाईको तारिफ गरिदिएको थिएँ, त्यही भएर अब सुशान्त दाईलाई मन पराउने सबै मसँग जोडिन चाहन्छन्, किनकि they think that I belong to them. सधैँ हेर्नुहोस् है त, बिलोङ गर्नको लागि सधैँ परिवारको हिस्सा हुन पर्दैन। दुईजना मान्छेलाई प्रेमका दुई शब्द बोल्दै पुगिहाल्छ। When you can talk two nice thing about person, people tend to be associated. यसरी चाहिँ कम्युनिटी बनाउन म सक्सेसफुल भयो जस्तो लाग्छ। फेरि रेट्रोस्पेक्टिभमा सुरुमा यो केही यस्तो थट चाहिँ थिएन। हेर्नुहोस् है।